नमस्कार, कार्यक्रम क्रसबिटमा स्वागत छ। उपस्थित छु म वसुधा केसी। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता अब्दुस मिया। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छ।
हजुर। यो तराईको पछिल्लो घटनाक्रमसँग जोडौँ। तराईको जिल्लाहरूमा पछिल्लो एक हप्ता लामो साम्प्रदायिक हिंसा भयो, जुन त्यहाँ चारजना, आज एकजना थपसहित चारजना युवाहरूले ज्यान गुमाउनु पर्यो। यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र त्यहाँ राज्य संरचनाको चाहिँ उपस्थिति कस्तो पाउनुभयो तपाईँले?
यो एकदमै दुःखद घटना हो। सबैभन्दा पहिला त म चारजना युवाहरू जसलाई यो साम्प्रदायिक मुठभेडसँग कुनै किसिमको चाहिँ उहाँहरूको सम्बन्ध थिएन, उहाँहरूले ज्यान गुमाउनु पर्यो। उहाँहरूले यस्तो दुःखद परिस्थिति भोग्नु परेकोमा चाहिँ म व्यक्तिगत रूपमा पनि अत्यन्त दुःखी छु र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु सबैभन्दा सुरुमा। मलाई के लाग्छ भने यो साम्प्रदायिक द्वन्द्व चाहिँ होइन, यो एउटा राजनीतिक विषय हो भन्ने लागेको छ मलाई चाहिँ। किनभने तपाईँले नेपालको ऐतिहासिक परिस्थितिलाई हेर्नुभयो भने नेपालमा कहिले पनि जातीय द्वन्द्व, जातीय हिंसा यस्तो भयानक तरिकाले कहिले पनि भएको छैन। छिटपुट कहिलेकाहीँ होइन, केही दुई चारजना व्यक्तिहरू बिच कुनै किसिमको त्यस्तो खालको समस्या आउनु ठुलो हो, तर त्यो सामान्य हो। तर नेपालमा साम्प्रदायिक दङ्गै हुने हिसाबले त्यस्तो किसिमको परिस्थिति होइन भन्ने मलाई लाग्छ। र नेपालमा सबै जात, धर्म, भाषा, भाषी होइन, सबैजना चाहिँ मिलेर बसेका छन्। हाम्रो चाहिँ समाज यस्तो खालको एकदमै कोहेसिभ समाज हो भन्ने लाग्छ मलाई। तर अहिले पछिल्लो परिस्थिति हामीले जुन देख्यौँ त्यो चाहिँ असाध्यै पीडादायी र हुन नहुने कुरा थियो। र यो घटनालाई अझ मिहिन तरिकाले हेर्दाखेरि त्यो सामान्य एकदम टिनेजर्सहरू, केही टिनेजर्सहरूको झगडा त्यहाँको स्थानीय प्रशासनले सम्हाल्न नसक्दाखेरि चाहिँ त्यसलाई राजनीतिकरण गरिएर चाहिँ यत्रो ठुलो चाहिँ दुर्घटना हुन पुगेको भन्ने मेरो चाहिँ खास एनालिसिस छ।
एक हप्ता लामो दिनसम्म चल्यो र तराईका 10-12 जिल्लामा यो घटना फैलिरहँदाखेरि त्यहाँ राज्य संरचना पनि उपस्थित रह्यो। जस्तै गृहमन्त्री फिल्डमै उत्रिनु भयो, स्वास्थ्य मन्त्री फिल्डमै जानुभयो होइन, विभिन्न सम्झौताहरू भए, प्रधानमन्त्रीले विभिन्न देशवासीको नाममा सम्बोधन गर्नेदेखि लिएर कूटनैतिक राजनैतिक पहल गर्नुभयो। त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यही त, केही टिनेजर्सहरूको सामान्य झगडालाई सम्हाल्न नसक्दाखेरि चाहिँ प्रधानमन्त्री स्वयंले नै चाहिँ भिडियो सन्देश मार्फत चाहिँ सबैजनालाई चाहिँ सम्हाल्नुपर्ने स्थिति आयो होइन। त्यो त्यहाँसम्म पुग्नै नपर्ने विषय हो भन्ने मलाई लाग्छ। तर के भन्दाखेरि साना अब सँगै बस्दाखेरि कहिलेकाहीँ त लाग्छ नि त, खुट्टा लाग्छ होइन, छोइन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ त्यो तहमै, स्थानीय तहमै मिलाउनु पर्ने विषय हो भन्ने मलाई लाग्छ क्या। मलाई अचम्म लागेको कुरा चाहिँ के भन्दाखेरि मधेसमा यति नेताहरू छन्, मधेसमा चाहिँ यति चाहिँ त्यहाँ चाहिँ सामाजिक व्यक्तिहरू छन् होइन, उनीहरूको हातबाट यो कसरी फुस्क्यो होइन, यो उनीहरूले किन त्यो सम्हाल्न सकेनन्, सामान्य झगडालाई तत्कालै किन चाहिँ रोक्न सकिएन होइन।
दङ्गाको अह अह
र सिधै प्रहरीको इन्टरभेन्सन पनि सिधै चाहिँ अब त्यतिखेर लाठी प्रहार गरेको भए हुन्थ्यो होला, अश्रु ग्यास हानेको भए हुन्थ्यो होला, पानीको फोहोरा हानेर त्यसलाई चाहिँ भिडलाई तितर बितर गरेको हुन्थ्यो होला। तर त्यो किन त्यस्तो खालको परिस्थिति बन्यो जहाँ चाहिँ प्रहरीले गोली नै चलाउनु पर्ने स्थिति आयो? त्यो अवस्था नआएको भए हुन्थ्यो। त्यस पछाडि त्यो विषयलाई साम्य गर्नका लागि चाहिँ गृहमन्त्रीले जे गर्नुभयो, प्रधानमन्त्रीले जे गर्नुभयो, म उहाँहरूको त्यो अग्रसरतालाई चाहिँ सराहना गर्छु, उहाँहरूलाई धन्यवाद पनि दिन्छु। तर फेरि सँगसँगै एउटा विचार गर्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि अहिलेसम्म जहाँसम्म लाग्छ त्यो सम्झौता जे भनिएको छ त्यो सार्वजनिक भएको छैन। हामीले मागपत्र चाहिँ सार्वजनिक भएको हेऱ्यौँ, तर सम्झौता के भएको छ, गृहमन्त्रीले कोसँग के सम्झौता गरेर आउनुभएको छ, त्यसको दूरगामी असर के पर्छ, यसको बारेमा चाहिँ अझ बढी गहन विश्लेषण हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो के सम्झौता भएको छ त्यो सार्वजनिक पनि हुनुपर्छ भन्ने लाग्छ।
जुन अहिले यो दङ्गा नियन्त्रणको लागि प्रधानमन्त्री गृहमन्त्रीले जुन किसिमको कदम चाल्नु भयो नि, त्यो त प्रशंसनीय योग्य छ भनेर सबैले भनिरहँदाखेरि प्रमुख प्रतिपक्षी दलदेखि लिएर तपाईँहरू नेकपा एमाले लगायत चाहिँ सडकदेखि सदनसम्म नै विरोध गरिरहनु भएको छ। आज पनि सदनमा हेर्ने हो भने प्रधानमन्त्रीको राजीनामा माग गर्यो एमाले, गृहमन्त्रीको राजीनामा माग गर्यो होइन। तपाईँहरूले त विरोधको नाममा विरोध मात्र गरिरहनु भएको कि जस्तो नि देखिरहेको छ के?
होइन, अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीले गत भदौमा जुन घटना घट्यो र जहाँ प्रहरीले जुन कारवाही गर्यो त्यतिखेर चाहिँ उहाँहरूले जुन पोलिटिकल न्यारेटिभ बिल्ड गर्नुभएको थियो, जुन पोलिटिकल भाष्य उहाँहरूले निर्माण गर्नुभएको थियो, त्यो भाष्य अहिले उहाँहरूप्रति नै सिमिलर किसिमको घटना हुँदाखेरि चाहिँ त्यसको उहाँहरू चाहिँ जवाफ दिन नसक्ने ठाउँमा पुग्नु भएको। हेर्नुहोस्, हिजो यस्तै यस्तै किसिमको भिड नियन्त्रण गर्ने चक्करमा प्रहरीले गोली चलाउँदाखेरि जब निहत्ता युवाहरूले ज्यान गुमाउनु पर्यो, त्यतिखेर अहिलेको गृहमन्त्रीले बानेश्वर चोकमा आएर, माइतीघर मण्डलमा आएर सार्वजनिक रूपमा उहाँले के भन्नुभयो भने गृहमन्त्रीले आदेश नदिकन प्रहरीले गोली हान्छ, त्यस कारणले गर्दाखेरि पहिला गृहमन्त्रीले राजीनामा देऊ, प्रधानमन्त्रीले राजीनामा देऊ भनेर उहाँले भन्नुभएको थियो। आज उहाँ गृहमन्त्रीको कुर्सीमा हुनुहुन्छ। हिजो प्रधानमन्त्रीको राजीनामा माग्ने र प्रधानमन्त्रीलाई, तत्कालीन प्रधानमन्त्रीलाई दोषारोपण गर्ने बालेन शाह आज प्रधानमन्त्री हुनुहुन्छ र उहाँहरूले पनि भिड नियन्त्रण गर्न त सक्नु भएन, होइन? उहाँहरूले त्यो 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 समाजमा चाहिँ जब अलिकति केही व्यक्तिहरू आन्दोलित भए त्यसलाई सम्हाल्न सक्नु भएन र त्यहाँ प्रहरीले गोली चलाउनु पर्यो। र अहिले चाहिँ प्रतिपक्षले उहाँहरूलाई प्रश्न सोध्नु चाहिँ त्यसो भए वेयर is your accountability, हिजो तिमीले भनेको कुरा र आज तिमीले भनेको कुरा चाहिँ म्याच गर्छ त भनेर सोध्नु चाहिँ एक हिसाबले स्वाभाविक पनि हो लाग्छ। अब यो पोलिटिकल डिबेट हो र अब कि त गृहमन्त्रीले भन्नु पर्यो, जहाँसम्म लाग्छ उहाँले भन्नु पनि भयो क्यारे, होइन, ओहो गृहमन्त्रीको आदेश त नचाहिने रहेछ भनेर प्रहरीले गोली चलाउनुभन्दा अगाडि चाहिँ गृहमन्त्रीको आदेश नचाहिने रहेछ भनेर बल्ल पो मैले बुझेँ भनेर उहाँ भन्दै हुनुहुन्छ। त्यो यति बुझ्नको लागि उहाँ आफै गृहमन्त्री बन्नु पर्यो, होइन? बने पछाडि चाहिँ बल्ल बल्ल उहाँले चाहिँ त्यो चेतना उहाँमा आएको छ र अब प्रतिपक्षले त्यही हिसाबले उहाँहरूलाई च्यालेन्ज गर्नु चाहिँ स्वाभाविक हो भन्ने लाग्छ मलाई। र के अहिलेको सरकारले परिस्थितिलाई नियन्त्रण गर्न सक्ने रहेछ त? यति सानो घटना, होइन, केही व्यक्ति 10-15 जना व्यक्तिहरूको मनमुटावलाई पनि सम्हाल्न नसकेर यत्रो चाहिँ ठुलो चाहिँ द्वन्द्व त उहाँहरू स्वयंले फैलाउनु भयो, होइन? र गृहमन्त्री त्यो मधेसका जिल्लाहरूमा जानुभयो, त्यसको हामीले चाहिँ स्वागत गऱ्यौँ, त्यसको चाहिँ गृहमन्त्रीले अकाउन्टेबल बन्न खोजेको हो कि भन्ने हामीलाई लाग्यो। तर उहाँले फेरि आफ्नै कार्यकर्ताहरूसँग चाहिँ मागपत्र बुझ्नुभयो, आफ्नै कार्यकर्ताहरूसँग सम्झौता गर्नुभयो। अब आफै बोक्सी आफै धामी गरेको हो कि भन्ने संशय पनि पैदा भएको छ। त्यस कारणले गर्दाखेरि यदि कतै कतै त्यो द्वन्द्व निम्त्याउने पनि रास्वपा, द्वन्द्व समाधान गर्ने पनि रास्वपा नै हो कि भन्ने प्रश्न चाहिँ अहिले उब्जिएको छ, जसको जवाफ केही दिनमा सायद हामी सबैले प्राप्त गर्छौँ होला र त्यो छर्लङ्ग हुन्छ भन्ने लाग्छ।
जस्तै यो तराई मधेसमा चाहिँ यो साम्प्रदायिक जुन घटना भनौँ न, द्वन्द्व चाहिँ नभनौँ, घटनाहरू चाहिँ छिटपुट पहिलाकै वर्षदेखि सदियौँदेखि भनौँ न होइन, केही वर्षदेखि नै चल्दै आएको, जस्तै एमाले सरकारमा हुँदाखेरि, माओवादी एमाले काङ्ग्रेस सरकारमा हुँदाखेरि पनि घटेका घटना हुन् नि त, यो अहिले मात्र भएको नयाँ घटना त होइन नि त। यसको दीर्घकालीन समाधान चाहिँ किन कुनै सरकारले पनि गर्न सकिरहेको छैन भन्ने प्रश्न पनि छ नि त।
हो, समाजका यस्ता किसिमका घटनाहरूलाई डेफिनेटली पूर्ववत सरकारहरूले पनि त्यसलाई त्यो हिसाबले म्यानेज गर्न सकेनन्। कहिलेकाहीँ एकदमै सानो घटनाहरू स्केल अप भएर चाहिँ ठुलो दुर्घटना निम्तिने, होइन, यस्तो खालको चाहिँ हामीले पहिला पनि देख्दै आएको हो। तर अहिलेको सरकारको दाबी के हो भनेर भन्दाखेरि चाहिँ उहाँहरू पुरानो सरकारभन्दा बेटर गर्न सक्छौँ भनेर उहाँहरू आउनुभएको हो नि त, होइन? पुरानो सरकार, पुराना पार्टीहरूले चाहिँ गर्न सकेनन्, हामी ती पार्टीहरूभन्दा बेटर गर्न सक्छौँ भनेर उहाँहरू आउनुभएको हो। तर उहाँहरू आउँदाखेरि त बेटर होइन कि पहिलेका सरकारहरूले, पूर्व कङ्ग्रेस एमाले पार्टीले जुन सरकारहरू निर्माण गर्थे त्यत्तिको पनि सुशासन, त्यत्तिको पनि चाहिँ जवाफदेहिता, त्यत्तिको पनि अकाउन्टेबिलिटी र त्यत्तिको पनि पिस चाहिँ उहाँहरूले मेन्टेन गर्न नसक्दाखेरि चाहिँ उहाँहरूमाथि यो जायज प्रश्न हो भन्ने मलाई लाग्छ।
जसै गरी एमालेलाई चाहिँ अहिले के एउटा आरोप पनि छ भने, जसै गरी यो रास्वपाको बलियो सरकार बनिरहँदाखेरि तपाईँहरूकै अध्यक्षदेखि लिएर विभिन्न नेताहरूलाई चाहिँ पक्राउ गरियो, त्यही रिसिबी साध्न पनि हो कि सरकार त्यसै गरी गृहमन्त्रीले गरेका चाहिँ केही पनि राम्रा कामको चाहिँ प्रशंसै नगर्ने, विरोध मात्र गर्ने भयो एमाले लगायतका प्रतिपक्ष भन्ने आरोप पनि छ कि।
होइन, यदि यो सरकार र सरकारका प्रतिनिधिहरू, सरकारका मन्त्रीहरू यो चाहनुहुन्छ कि हाम्रो विरोध कसैले नगरिदियोस्, यदि उहाँहरूको त्यो अपेक्षा हो भने त्यो अपेक्षा चाहिँ पुरा हुँदैन। किनभने हामीलाई नेपाली जनताले अहिले तिमीहरू प्रतिपक्षमा बस र सरकारको गतिविधिलाई हेर र सरकारले कहीँ कतै बाटो बिराउँछ भने त्यो परिस्थितिमा चाहिँ तिमीहरूले चाहिँ च्यालेन्ज गर, तिमीहरूले चाहिँ सरकारलाई अधिनायकवादी बन्न नदेऊ भनेर चाहिँ हामीलाई त्यो अहिले प्रतिपक्षको म्यान्डेट नेपाली जनताले दिएका छन्। त्यस कारणले गर्दाखेरि हामी हाम्रो धर्म निभाइराखेका छौँ, हामी हाम्रो दायित्व निर्वाह गरिराखेका छौँ। जुन प्रतिशोध को यहाँले कुरा गर्नुभयो, हाम्रो अध्यक्ष नेपाली कङ्ग्रेसको नेता जो पूर्व गृहमन्त्री हुनुहुन्छ, हाम्रा अन्य नेताहरूलाई यो सरकारले जुन किसिमको धरपकड गर्यो त्यसको विरोधमा चाहिँ हामीले विरोध गरेको हो कि भन्ने जुन तपाईँको प्रश्न छ त्यसमा चाहिँ यसलाई छुट्याएर हेरौँ। मैले भनिहालेँ, हामीले सरकारका सबै गतिविधिहरूमा यदि सरकारले कुनै राम्रो काम गर्यो भने हामी त्यसको सराहना गर्छौँ, होइन, त्यसको चाहिँ प्रशंसा गर्छौँ र त्यसलाई साथ दिन्छौँ। तर के भन्दाखेरि सरकारले जहाँ जहाँ बाटो बिराउँछ त्यहाँ चाहिँ नेपाली जनतालाई सुसूचित गर्नु सरकारले सही गरिरहेको छैन है भनेर भन्नु चाहिँ त्यो चाहिँ नेपाली अहिले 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 प्रतिपक्षमा बसेका दलहरूको त्यो दायित्व हो। हेर्नुहोस् है, र जुन पक्राउको कुरा गर्नुभयो, यो सरकारले जुन हाम्रो अध्यक्ष हाम्रा अन्य नेताहरूलाई पक्राउ गर्यो, के त्यो विधिसङ्गत थियो रहेछ त? के उहाँहरूले कुनै मुद्दा अभियोजन गर्न सक्नुभयो त? उहाँहरूले केही कुरा प्रमाणित गर्न सक्नुभयो त? उहाँहरूले लडका भरमा, उहाँहरूले आदेशका भरमा हाम्रा नेताहरूलाई चाहिँ रात बिरात घरबाट विभिन्न कार्यक्रम स्थलबाट पक्राउ गरेर, होइन, के के न ठुल्ठुलो चाहिँ गल्ती गरेको जस्तो गरेर पक्राउ गर्नुभयो। 2 हप्ता जति डिटेन पनि गर्नुभयो र 2 हप्ता पछाडि उहाँहरूले केही पनि भेट्टाउनु भएन, उहाँहरूले अभियोजनैको मुद्दै चलाउन सक्नु भएन र अदालतले, अहिलेको सरकारले कुनै पनि मुद्दा चलाउन नसकेका कारणले गर्दाखेरि, कुनै प्रमाण पेश गर्न नसकेका कारणले गर्दाखेरि यो पक्राउ चाहिँ गैर न्यायिक भयो भनेर चाहिँ अदालतले चाहिँ रिहा गरिदियो हाम्रा नेताहरूलाई। अब भन्नुहोस्, जुन प्रतिशोध कसले साधेको रहेछ त, गल्ती कसले गरेको रहेछ, होइन? अहिलेको सरकार त आफूलाई मन नपर्ने व्यक्ति, आफ्नो इतर पार्टी, फरक पार्टीका नेताहरूलाई चाहिँ राजनीतिक प्रतिशोध साध्नको लागि चाहिँ दिन दहाडै अरेस्ट गर्ने रहेछ नि त। त्यस कारणले गर्दाखेरि जुन सुशासनको उहाँहरूले कुरा गर्दै गर्दै हुनुहुन्छ, उहाँहरू विधिको शासन मेन्टेन गर्ने, त्यसलाई मान्ने ठाउँमा हुनुहुन्न। उहाँहरू चाहिँ विधिद्वारा शासन गर्ने ठाउँमा पुग्नु भएको छ, होइन, नीतिद्वारा शासन गर्ने, होइन? र शासन गर्नको लागि र कसैलाई अरेस्ट गर्नको लागि, कसैलाई चाहिँ कसैको पोलिटिकल असासिनेसन गर्नका लागि चाहिँ कुनै प्रमाण, कुनै आधार बिना नै यस्तो किसिमको पक्राउ गर्नु, मानमर्दन गर्नु, यो चाहिँ सही कुरा भएन। यदि उहाँहरूसँग साँच्चीकै प्रमाण छ, उहाँहरूले जुन भन्नुभयो कि कङ्ग्रेस एमालेका नेताहरू चाहिँ भ्रष्टाचारी हुन् भनेर उहाँहरूको सबैभन्दा ठुलो दाबी थियो, तर अहिलेसम्म उहाँहरूले एउटा पनि भ्रष्टाचारको केस चाहिँ प्रमाणित गर्न सक्नु भएको छैन। यो कति कति ठुलो दुर्भाग्य होला भन्नुहोस् त। यदि साँच्चीकै त्यस्तो भएको त पछिल्ला आन्दोलनहरूमा अहिलेसम्म हामीले के सुन्यौँ भने हामी यस्तै सार्वजनिक बहसहरूमा जाँदाखेरि हामीलाई जहिले पनि भनियो कि तिमीहरूको नेताहरू चाहिँ भ्रष्टाचारी छन्, यति काण्ड भनियो, ओम्नी काण्ड भनियो, अर्को के काण्ड भनियो। तर अहिले त 2/3 सरकार छ नि त, उहाँहरूको एकल सरकार छ, अनि खोइ त उहाँहरूले भ्रष्टाचार नियन्त्रण गर्न सकेको, खोइ त हाम्रा नेताहरू जसलाई उहाँहरूले भ्रष्टाचारी करार गर्नुभएको थियो, खोइ त उहाँहरूले हाम्रा नेताहरूलाई भ्रष्टाचारी प्रमाणित गर्नुभएको। त्यसो भएको हुनाले सिर्फ आरोप लगाएर त हुँदैन नि। आरोप त यो टेलिभिजनबाटै अहिलेको सरकारको, अहिलेको मन्त्रीहरूको बारेमा पनि जे पनि आधारहीन आरोप लगाउन मिल्छ र हामीले त्यसो भन्न गर्न मिल्छ र त्यो गर्न थाल्यो भने हामी कहाँ पुग्छौँ त? त्यस कारणले गर्दाखेरि यो आधारविहीन पक्राउहरू थिए ती, जसलाई यो सरकार, यो सरकारका मन्त्रीहरू र आधिकारिक व्यक्तिहरूले प्रमाणित गर्न सकेनन् र त्यसले गर्दाखेरि उहाँहरूको नै गतिविधिलाई प्रश्न गर्न सक्ने ठाउँमा उहाँहरूले आफैलाई पुर्याउनु भएको छ।
मधेसमा अहिले तत्कालको लागि चाहिँ ठुलो दुर्घटना टरेको छैन। सरकारको पहलदेखि लिएर विपक्षी दलले पनि विभिन्न सहानुभूति देखाउनु भयो एकताको लागि होइन, तत्कालको लागि यो संवेदनशील घटनामा चाहिँ ठुलो दुर्घटना टरेको छ। तैपनि मधेसवादीहरू त अझै पनि धेरै मुद्दा उचालिरहनु भएको छन् होइन, जस्तै प्रदेश संरचनाको विषयदेखि लिएर संविधान संशोधनको मुद्दादेखि लिएर उनीहरूले चाहिँ छुट्टै हिन्दू राज्य गठन गर्नुपर्छ लगायतका मागहरू त उनीहरूको अझै पनि छ नि त। यसले गर्दा चाहिँ अझै ठुलो द्वन्द्व उत्पन्न हुने हो कि भन्ने आशंका पनि छ के।
अब हुन त अहिलेको सरकारमै दुई फक्लेटो छ भन्ने मलाई लाग्छ होइन। सरकारको अर्थमन्त्री के भन्नुहुन्छ, हामी प्रदेश सभा खारेज गरिदिन्छौँ भनेर भन्नुहुन्छ। फेरि सरकारको प्रमुख प्रधानमन्त्री के भन्नुहुन्छ, मधेस काठमाडौँमा घुम्न मात्रै आउने हो, अधिकार माग्न आउने होइन, हामी सङ्घीयताको जगेर्ना गर्छौँ भनेर उहाँ भन्नुहुन्छ होइन। पहिला सुरु रास्वपा आफै क्लियर हुनु पर्यो, सरकार आफै क्लियर हुनु पर्यो। सरकारले गर्न खोजेको के हो? सरकार सङ्घीयता जोगाउन चाहन्छ कि सङ्घीयता हटाउन चाहन्छ? सरकारले जवाफ दिनु पर्यो। सरकारले सेकुलरिजम चाहिँ मेन्टेन गर्न चाहन्छ कि धर्म राज्य बनाउन चाहन्छ, यो सरकारले जवाफ दिने विषय हो। सरकार अर्को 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 तपाईँले कुन विषय भन्नुभयो?
जस्तै अहिले छुट्टै हिन्दू राज्य संरचना होइन चाहियो भनेर जुन आन्दोलनमा उत्रिएका थिए नि, त्यहाँ पनि गृहमन्त्री आफै पुगेर चाहिँ सम्झौता गर्नुभएको छ 13 बुँदे।
हो, त्यही त। अब उहाँले के सम्झौता गरेर आउनुभयो त्यो मलाई चाहिँ थाहा छैन होइन, तपाईँलाई पनि थाहा छैन होला सायद, किनभने त्यो सार्वजनिक छैन होइन। हामीले खोजेको सरकार चाहिँ अकाउन्टेबल सरकार हो, ट्रान्सप्यारेन्ट सरकार हो र सरकारले जे गर्छ त्यो चाहिँ नेपाली नागरिकले स्पष्ट रूपमा थाहा पाउन् भन्ने चाहिँ हाम्रो अपेक्षा हो। तर दुःखद कुरा उहाँहरू गुपचुपमा उहाँहरूले केही सायद गर्नुभएको होला, कुनै सम्झौता गर्नुभएको होला र त्यो सम्झौताको मैले अघि पनि भने दूरगामी प्रभाव के हुन्छ, उहाँहरूले के भनेर सम्झौता गर्नुभएको छ, उहाँहरूले सङ्घीयता हामी हटाइदिन्छौँ भनेर सम्झौता गर्नुभएको हो कि एकात्मक राज्य बनाउँछु भनेर भन्नुभएको हो कि सङ्घीयता बलियो बनाउँछौँ भनेर सम्झौता गर्नुभएको छ कि, त्यो चाहिँ एकचोटि सम्झौताको त्यो दस्तावेज सार्वजनिक नभएसम्म यसै टिप्पणी गर्न मिल्दैन।
अहिले अब सरकारको 4 महिना बित्दै गर्दाखेरि होइन, युवा व्यक्तित्व नै हुनुहुन्छ प्रधानमन्त्री, उहाँहरूले चाहिँ हाम्रो भरसक होइन आफूले लागेको प्रयत्नहरू गरिरहेछौँ सरकार टिकाउनको लागि 5 वर्ष भनेर लागिरहँदाखेरि विपक्षीले यसरी घेराबन्दी बढाइरहेको छ कि होइन, सरकारको चाहिँ एक एक कदममा चाहिँ उसले खोट वा असन्तुष्टिहरू देखाइरहँदाखेरि तपाईँहरूकै युवा प्रधानमन्त्री अहिले हुनुहुन्छ नि सरकारमा, किन साथ नदिनु भएको वा के छ तपाईँको युवा, तपाईँ युवा भएर हेर्न पर्दाखेरि चाहिँ?
पनि सबैभन्दा पहिला मलाई एकदम खुसी लागेको छ कि हाम्रो देशमा एउटा नौजवान युवा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, क्याबिनेट एकदमै यङ छ, त्यो चाहिँ एकदम सराहनीय विषय हो, त्यसलाई चाहिँ हामी एडमायरै गर्छौँ। जुन साथ दिने कुरा गर्नुभएको छ, साथ चाहिँ विषय र मुद्दामा दिइन्छ। हेर्नुहोस्, मेरो देशको प्रधानमन्त्री युवा हुनुहुन्छ, तर संसदको रोस्टममा गएर उहाँ भन्नुहुन्छ कि नेपालले भारतको सीमा मिचेको छ, हामीले मिचेको भूमि चाहिँ फिर्ता गर्नुपर्छ भनेर उहाँ बोल्नुहुन्छ। त्यसमा हामीले कसरी साथ दिने? यो त राष्ट्रविरोधी वक्तव्य हो नि, यो त चाहिँ राष्ट्रविरोधी साबिती बयान हो नि। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई के आग्रह गरिराखेका छौँ भनेर भन्दाखेरि पार्लियामेन्टको रेकर्डबाट प्रधानमन्त्रीको यो गैर जिम्मेवार अभिव्यक्ति, यो राष्ट्र विरोधी राष्ट्रघाती अभिव्यक्ति चाहिँ संसदको रेकर्डबाट हटाइयोस् भनेर हामीले एडभाइस गरेका छौँ। तर उहाँहरूले यो कुरालाई यति सामान्यकरण गर्नुभएको छ कि मानौ प्रधानमन्त्रीले दिनुभएको टिप्पणी कुनै कुनै खास विषय नै होइन र त्यसलाई बिर्सिदिए पुग्छ, त्यसलाई माफ गरिदिए पुग्छ भन्ने जस्तो। केमा साथ दिने ल भन्नुहोस् त? अहिलेको सरकारको केही मान्छेहरू सङ्घीयता हटाउने भन्नुहुन्छ, केही सरकारका मान्छेहरू चाहिँ सङ्घीयता बलियो थप मजबुत बनाउने भन्नुहुन्छ। हामीले केमा साथ दिने ल? तपाईँले पहिला त गभर्मेन्ट आफू क्लियर भएर आउनु पऱ्यो नि, उसले गर्न खोजेको के हो भनेर।
के यो 4 महिनामै असफल भयो साबित गरिसक्नु भयो त तपाईँहरूले?
होइन, हामीले त्यसो भनेको छैन।
यो सरकार पनि यति शक्तिशाली सरकार पनि असफल भयो भने देश कस्तो होला ल भन्नुहोस् न?
यो सरकार
तपाईँहरूले खोज्नु भएको सरकार चाहिँ कस्तो हो त?
हामी चाहन्छौँ यो सरकार सफल होस्, हामी चाहन्छौँ यो सरकार का सांसदहरू, मन्त्रीहरू जो चाहिँ एयरपोर्टको भिड देखाएर होइन युवाहरूले यो देशमा बस्न छोडे, सबै चाहिँ विदेश पलायन भयो भनेर उहाँहरू आउनुभयो। जुन दिन एयरपोर्टको भिड कम हुन्छ त्यो दिन हामी यो सरकारलाई साथ दिन्छौँ। तर सरकार हामीले सत्ता छोडेको त 4 महिना मात्रै हो र लगभग 9 महिना भयो नि।
9-10 महिना भयो, यो 10 महिनामा चाहिँ एयरपोर्टको भिड बन्द भएको छ कि छैन ल तपाईँ भन्नुहोस् न त। एयरपोर्टमा गएर हेर्नुहोस्, त्यहाँ भिड बढेको छ, युवाहरूले देश छोड्ने लर्को बढेको छ, अनि समाधान खोइ त होइन? हामी जुन दिन त्यहाँ भिड कम हुन्छ त्यो दिन हामी यो सरकारको साथ दिन्छौँ। उहाँहरूले भन्नुभयो यो देशमा रोजगारीको चाहिँ एकदमै व्यापक समस्या छ, रोजगारीको सृजना भएन, पुराना सरकारहरूले गर्न सकेनन्। यो सरकारले कतिवटा रोजगारी सृजना गर्यो त? सरकारले रोजगारी सृजना गरेका दिन, युवाहरूलाई यहीँ चाहिँ गरिखाने वातावरण सृजना गरेको दिन हामी यो सरकारको साथ दिन्छौँ। तर सरकारले आफूले बोलेको कुरा त पुरा गर्नु पर्यो नि। पहिला के कुरा हुन्थ्यो भने 2 रुपियाँ पेट्रोलमा डिजेलमा 2 रुपियाँ बढ्दाखेरि चाहिँ ठुलो आन्दोलन हुन्थ्यो र सरकार बाध्य हुन्थ्यो त्यो 2 रुपियाँ घटाउन।
आन्दोलन हुन्थ्यो।
आज एकै दिन 20 रुपियाँ, एकै दिन 40 रुपियाँ बढेर चाहिँ महँगी यो ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ गरिब जनताको ढाड भाँच्ने नीति यो सरकारले लिएर आउँदाखेरि यो सरकारको कसरी हामीले साथ दिने? अर्थतन्त्रमा कायापलट होला भनेको सरकारले मुर्दामा पनि ट्याक्स लगाउँछ, सरकारले शिक्षा स्वास्थ्यमा ट्याक्स लगाउँछ, सरकारले बिजुली बत्तीमा ट्याक्स लगाउँछ, ट्याक्स नलागेको ठाउँ छैन। अब यो सरकारले नेपाली जनताले फेरेको सास र अक्सिजनको पनि ट्याक्स हामी लिन्छौँ भनेर भन्न मात्रै बाँकी छ। हामी चाहिँ यो सरकारलाई कसरी साथ दिने ल तपाईँ भन्नुहोस्। यो सरकारमा आज खरबौँ रुपियाँ चाहिँ ब्याङ्कमा जम्मा भएर बसेको छ। उद्यमीहरूले लोन लिएर चाहिँ कुनै व्यवसाय गर्न सक्ने उनीहरूसँग कन्फिडेन्स छैन। त्यो कन्फिडेन्स दिन सकेको दिन पो हामी सरकारलाई साथ दिन्छौँ। आज व्यापारीलाई देख्यो कि कुनै व्यवसायीलाई देख्यो कि उद्यमीलाई देख्यो कि यो चाहिँ म चाहिँ असल, यो चाहिँ चोर हुनुपर्छ भनेर चाहिँ जुन किसिमको राज्यद्वारा व्यवसायहरूमाथि जुन किसिमको चाहिँ व्यवहार गरिँदैछ त्यो व्यवहार सुध्रिएको दिन बल्ल हामी यो सरकारको साथ दिन्छौँ। त्यस कारणले गर्दाखेरि सरकारले प्रतिपक्षी दलहरूले हाम्रो चाहिँ विरोध गरे भनेर दुःख मनाउ गर्नुपर्ने कुनै ठाउँ छैन। सरकार हामीले कहीँ पनि चाहिँ प्रश्न उठाउनै नदिने चाहिँ तपाईँहरू काम गर्नुहोस् न, होइन? आफू चाहिँ गल्तीमाथि गल्ती गर्दै जाने अनि विपक्षीहरूले ओहो यत्रो धेरै हामीले भोट लिएर आएको, विपक्षीहरूले चाहिँ हामीलाई देखिसकेनन् भनेर भन्न मिल्छ? त्यस कारणले गर्दाखेरि अनुहारमा कालो छ भने पहिला त्यो अनुहार धुने हो, ऐना मात्रै घोटेर चाहिँ हुँदैन। हामी त प्रतिपक्षी दल भनेको त रिफ्लेक्सन हो नि, हामी ऐना हो। हामी जनतालाई परेको मारलाई रिफ्लेक्ट गरेर सरकार भए ठाउँमा पार्लियामेन्ट मार्फत र सञ्चार मार्फत हामी त्यो देखाइदिन्छौँ, त्यो हाम्रो दायित्व हो, होइन? के भन्नु पर्यो, हामी पुराना सरकारहरू जति पनि काम गर्न नसक्ने रहेछौँ भनेर एक्सेप्ट गर्नुहोस् न त, चलाउन सक्दिनँ भन्नुहोस्, द्वन्द्व नियन्त्रण गर्न सक्दिनँ भन्नुहोस्, महँगी नियन्त्रण गर्न सक्दिनँ भन्नुहोस्, रोजगारी सृजना गर्न सक्दिनँ भनेर भन्नुहोस्, एयरपोर्टको भिड कन्ट्रोल गर्न सक्दिनँ भनेर भन्नुहोस्, होइन? सक्दिनँ भनेको दिन हामी विरोध गर्दैनौँ।
अब तपाईँहरूको आन्तरिक पार्टीको विषयवस्तुमा जाउँ होइन, जसै गरी तपाईँहरूले अहिले प्रदेशमा काङ्ग्रेसलाई साथ छोड्नुभयो, जुन जेनजी आन्दोलनपछि तपाईँहरूलाई काङ्ग्रेसले बलियो साथ दिएको थियो तपाईँको अध्यक्षलाई होइन, पहिलाका सभापति शेरबहादुर देउवाले, अहिले त तपाईँहरूले साथ छोडिदिनु भयो, नेकपासँग जुन 3 बुँदे सम्झौता गरेर अघि बढिरहनु भएको छ नि होइन, किन काङ्ग्रेसलाई चाहिँ त्यसरी धोका दिनुभयो त?
होइन, अब यो कुनै पार्टीले कुनै पार्टीलाई धोका दिएको भन्ने मलाई लाग्दैन। जहाँसम्म मैले बुझेको छु यो चाहिँ कङ्ग्रेसले आफ्नो सिट पर्याप्त सत्ता चलाउन सिट पर्याप्त नभए पछाडि उहाँहरूले चाहिँ सरकार छोड्ने निर्णय गर्नुभयो र नयाँ किसिमको समीकरण बन्यो। अब अहिलेको परिस्थिति के छ भनेर भन्दाखेरि कुनै पनि प्रदेशमा एउटा मात्रै पार्टीले सरकार बनाउन सक्ने कसैसँग पनि त्यो अङ्कगणित छैन। अङ्कगणित नभए पछाडि अब हामीसँग दुईवटा विकल्प छ। एउटा चाहिँ थप पार्टीहरूसँग मिलेर सहकार्यको सरकार बनाउनु पर्यो, अर्को चाहिँ जेसुकै होस् भनेर छोडिदिनु पर्यो। अब नेकपा एमाले जेसुकै होस् भनेर छोड्न चाहिँ सकेन, होइन?
काङ्ग्रेससँग जोडिन सम्भव नै देख्नु भएन होइन, धोका दिनुभयो नि त।
धोका भन्दा पनि अब खास यो कङ्ग्रेस र एमालेको बाटै अलग हो, होइन? यो जति चाँडो यो आफ्नो बाटो लागे त्यति राम्रो थियो, होइन? सही समय आयो जस्तो लाग्छ मलाई।
तर नेकपासँग नै पहिला जोडिने फुट्ने त भइरहेको हो नि, कम्युनिस्ट आन्दोलनदेखि लिएर पार्टी सहकार्यमा होइन।
भएको
अहिले फेरि नेकपालाई प्रचण्डसँगको सहकार्य चाहिँ सबैभन्दा उत्तम छ भनेर तपाईँको अध्यक्ष लाग्नु भएको छ नि। त्यति गर्दा पनि अहिले सुदूरपश्चिम लगायतका ठाउँमा चाहिँ सरकार बनाउन चुकिरहनु भएको छ कि सरकार बनाउन सक्नु भएको छैन तपाईँहरूको? जस्तै गरी कोशी र बागमतीमा नेकपाले सरकार बनाइसक्दाखेरि विभिन्न विवादहरूमा त रुमल्लिरहेछ नि।
हो, अहिले नेताहरू आन्तरिक गृह कार्य गर्दै हुनुहुन्छ, प्रादेशिक बैठकहरू बसिरहेको छ, कसको नेतृत्वमा को को सम्मिलित सरकार बनाउने र कसरी चाहिँ सेफ यसलाई चाहिँ ट्रान्जिसनमा लिएर जाने भनेर छलफलहरू चलिरहेको छ। आगामी जहाँसम्म मलाई लाग्छ अबको एक हप्ताभित्र सबै प्रादेशिक सरकारहरूको गठनको काम चाहिँ टुङ्गिन्छ भन्ने लाग्छ।
जस्तैहरू तपाईँको आन्तरिक पार्टीको आन्तरिक जुन विवाद छ नि छताछुल्लो हुँदैछ क्या। हिजै पनि ओली निवास गुन्डुमा जुन बागमतीको संसदीय दलका नेता जगन्नाथ थपलिया हुनुहुन्थ्यो, उहाँ चाहिँ छलफलकै क्रममा ढल्नुभयो भन्नुभयो। तपाईँको अध्यक्ष ओलीले चाहिँ त्यस्तो ढल्ने गरी चाहिँ के प्रहार गर्नुभयो होइन, जुन सुन्न नसकेर उहाँ हस्पिटलै भर्ना हुनुपर्ने सम्मको स्थिति आयो। झन् त्यो टकराव चाहिँ कसरी सिर्जना भइरहेछ, किन त्यसरी मिलाउन सक्नु भएको छैन तपाईँको अध्यक्षले भन्ने प्रश्न पनि छ।
होइन, हिजोको घटना चाहिँ त्यो
तपाईँ त अझ ओलीको नजिकको मान्छे हुनुहुन्छ, अझ विस्तृतमा तपाईँले चाहिँ प्रश्न सक्नुहुन्छ नि त।
एकजना नेताको स्वास्थ्य समस्या जुन देखियो, उहाँ बिरामी पर्नुभयो अचानक, बैठक धेरै लामो गएको थियो भन्ने मैले सुने। 5 घन्टा लामो बैठकमा नेताहरू बसेर विभिन्न किसिमको छलफल गर्दाखेरि एकजना नेता चाहिँ बिरामी भएर हस्पिटल जानुपर्ने बाध्यता भएछ।
उहाँको माग सम्बोधन गर्न सक्नु भएन ओलीले र उहाँले त्यो प्रेसर फ्याँक्न सक्नु भएन र ढल्नु भयो भन्ने।
होइन, उहाँको पोलिटिकल माग र तपाईँको स्वास्थ्य स्थिति यो दुइटालाई मिक्स गऱ्यो भने हामी फेरि त्यो सही ठाउँमा पुग्दैनौँ होइन। अब अहिले यो अन्तर्वार्तामा चाहिँ होइन तपाईँ बेहोस हुनुभयो भने ओहो अब्दुस मियाले के जवाफ दियो कि त्यो सुन्न नसकेर प्रस्तुतै ढल्यो भनेर भन्ने, वा तपाईँले
तर बिरामी मान्छेलाई छलफलको लागि बोलाउनु पनि त गल्ती भयो नि त होइन?
कुनै प्रश्न सोध्नुभयो र म अब मेरो स्वास्थ्य स्थितिको कारणले म ढलेँ भने चाहिँ ओहो प्रस्तुताले कस्तो कडा क्वेसन सोधेछ कि एमालेको नेताले जवाफै दिन नसकेर बेहोस भयो।
हो, त्यही भएर प्रश्न दिनु भनेको।
यो दुइटै कुरा मिक्स
तपाईँ त अहिले ओलीको होइन युवा नेतामा सल्लाह सुझाव दिने होइन नजिकका व्यक्ति पनि हुनुहुन्छ, त्यही भएर अझ प्रश्न दिनुहोस्, के थियो त हिजोको त्यो घटना?
अनि त्यही त मैले भनिहालेँ, त्यो एकदमै सामान्य स्वास्थ्य विषय थियो र जहाँसम्म लाग्छ अहिलेसम्म उहाँ हाम्रो जीएन थपलिया जो हाम्रो संसदीय बागमती संसदीय दलको नेता हुनुहुन्छ, उहाँको स्वास्थ्यमा अहिलेसम्म चाहिँ धेरै सुधार भइसकेको छ। र हिजो त्यो चाहिँ एउटा परिस्थितिमा कहिलेकाहीँ हुन्छ नि, मान्छे कार्यक्रममा बस्दा बस्दै बोल्दै नबोलेको मान्छे पनि सुन्दा सुन्दै मान्छे चाहिँ फेन्ट भएको हुन्छ होइन। त्यसैले यो पोलिटिक्स र हेल्थ केयर चाहिँ
अध्यक्ष ओलीको बोलीले त उहाँ ढल्नु भयो होइन, त्यति त्यही हल्ला थियो होइन, उहाँलाई एकदम प्रेसर दिनुभयो अध्यक्ष ओलीले भन्ने।
होइन, त्यस्तो त होइन होला होइन। अब मिडियामा आएको सबै हल्लालाई हामीले अक्षरशः पत्याउन थाल्यौँ भने फेरि त्यसको त्यो अर्थको अनर्थ लाग्छ। यसलाई हामीले एकदमै सामान्य रूपमा लियौँ। बिरामी हुन पाइन्छ नि है।
बिरामीलाई बोलाउनु पनि गल्ती भयो नि होइन, मिटिङमा त्यत्रो लामो घन्टासम्म चल्ने छलफलमा त बिरामीलाई त बोलाउनु पनि गल्ती हो त नि त्यसो भए त।
यदि त्यही त त्यहाँ यदि कोही नेताहरूलाई त्यस्तो किसिमको स्वास्थ्य जीएन थपलिया जो हाम्रो संसद दलको नेता हुनुहुन्छ उहाँलाई लागेको थियो होला अलिअलि ज्वरो आए पनि म बैठक त अटेन्ड गर्न सकिहाल्छु भन्ने उहाँलाई लागेको थियो होला। तर उहाँको स्वास्थ्यले तत्कालीन समय उहाँलाई साथ नदिएका कारणले गर्दाखेरि हस्पिटलसम्म जानु पर्यो। तर अहिले उहाँ एकदमै स्वस्थ सुरक्षित हुनुहुन्छ
एमालेमा चाहिँ कस्तो कुरा पनि आइरहेछ भने तपाईँहरू जस्ता युवा नेताहरू जस्तै रामकुमारी झाँक्री सचिव होइन, महेश बस्नेत लगायतका नेताहरूले चाहिँ अध्यक्ष ओलीलाई उचाले के, सबै कुरामा उचाले भन्नेसम्मको आरोप पनि आइरहेछ कि। अब त तपाईँहरूले नेतृत्व लिनुपर्ने हो नि त, देशमा युवा प्रधानमन्त्री छ, युवाहरू अघि आइरहनु भएको छ, नागरिकले युवाहरूलाई पत्याइरहनु भएको छ भने अब उहाँले विश्राम लिने बेला भएन त।
भन्नाले। अब यो प्रश्नका रूपमा एकदमै राम्रो प्रश्न हो होइन, कि कसैले विश्राम लिइदिए हुन्थ्यो होइन, युवाहरूले नेतृत्व लिइदिए हुन्थ्यो। यी सबै भावनात्मक विषयहरू भए। तर पार्टीको नेतृत्व कसले लिन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ एउटा वैधानिक तरिकाबाट अगाडि बढ्छ। हामीले केही महिना अगाडि मात्रै महाधिवेशन सम्पन्न गऱ्यौँ र त्यो महाधिवेशनले केपी शर्मा ओलीलाई नै अर्को 5 वर्षको लागि चाहिँ नेतृत्व गर्ने म्यान्डेट दियो। त्यस कारणले गर्दाखेरि हामीले अध्यक्ष केपी शर्मा ओलीलाई नै मानेर होइन पार्टीका विभिन्न कार्यक्रम गतिविधिहरूलाई अगाडि बढिराखेका छौँ। तपाईँको युवाहरूले नेतृत्व लिनुपर्छ भन्ने जुन सद्भाव छ त्यो राम्रो कुरा हो।
एमालेमा चाहिँ यो पुस्तान्तरणको कुरा अहिले अझै आइपुगिसकेका छैन भन्नुहुन्छ तपाईँहरू, अध्यक्ष ओलीलाई सुम्पिनुपर्छ, उहाँले नै गर्नुहुन्छ भन्ने छ। तर युवा नेताहरू जस्तै गरी योगेश भट्टराई लगायतका नेताहरूले त विद्रोह गरिरहनु भएको छ नि, अब हाम्रो पालो हो, उहाँले चाहिँ विश्राम लिनुपर्छ, सल्लाह सुझाव दिने हो, अब हामीले चलाउनुपर्छ, नेतृत्व गर्नुपर्छ भनिरहँदा तपाईँहरूलाई त्यस्तो लागेन?
नै त्यो ओपिनियन पनि उहाँहरूले राख्न पाउनु पर्यो नि त होइन, किनभने यो त डेमोक्रेटिक पार्टी हो होइन, र यहाँ सबै नेताहरूले आफूलाई के लागेको छ, आफ्नो विचार के हो, आफ्नो दृष्टिकोणको त्यो स्पष्ट राख्न पाउनुहुन्छ र उहाँहरूले राखिराख्नु भएको छ होइन। कतिपय नेताहरूले ओहो अब तुरुन्तै पुस्तान्तरणमा जानुपर्छ भनेर भनिराख्नु भएको छ, त्यो पनि It is not a bad idea नि, होइन? र एउटा जीवन्त पार्टीमा, एउटा चाहिँ लाइभली पार्टीमा चाहिँ फरक फरक किसिमका दृष्टिकोणहरू हुनु एकदमै स्वाभाविक हो र त्यही फरक दृष्टिकोणको मन्थनबाट चाहिँ एउटा एक किसिमको निर्णयमा हामी पुग्छौँ र त्यो निर्णयले पार्टीलाई अगाडि बढाउने हो। त्यस कारणले गर्दाखेरि पछिल्लो समय जुन नेकपा एमाले अलिकति कमजोर देखियो यो चाहिँ चुनावी नतिजामा, होइन, त्यो चुनावी नतिजा पछाडि चाहिँ हामी आफैलाई इन्ट्रोस्पेक्ट गरिराखेका छौँ क्या, हाम्रा के के गल्ती कमजोरीहरू भए त, हामीले जनताको विश्वास कहाँनिरबाट गुमाउन सुरु गऱ्यौँ त, अब थप जनताको विश्वास प्राप्त गर्नका लागि हामीले के कस्ता कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। यो कुनै एकजना व्यक्तिलाई हटाएर अर्को व्यक्तिलाई राखेर मात्र समाधान हुने समस्या होइन। हामीले नेपाली जनताको सद्भाव पुनः प्राप्त गर्नको लागि त्यो जुन एक समय त हामीले चाहिँ 2/3 मत लिएर आएको हो नि, फेरि त्यही ठाउँमा पुर्याउन, त्यही जनविश्वाससम्म पुर्याउनका लागि चाहिँ अब हामीले गर्नुपर्ने के हो त, अब हामीले सुधार्नुपर्ने गतिविधि के हो त, हो अहिले हामी यी विषयहरूमा छलफल गरिराखेका छौँ। त्यो तपाईँको एकदमै तल्लो वडादेखि पार्टीको केन्द्रीय कमिटीसम्म, पार्टीको सचिवालयसम्म यस्तै किसिमका छलफलहरू भइरहेका छन् र जहाँसम्म मलाई लाग्छ यति जिम्मेवार भएर यो छलफलहरू हामीले अगाडि बढाइराख्दाखेरि चाहिँ हामी छिट्टै चाहिँ फेरि आफूलाई सुधार्ने, आफूलाई ब्याक टु ट्र्याक लिएर आउने र एउटा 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 बलियो राष्ट्रवादी शक्तिका रूपमा नेकपा एमालेलाई पुनः उभ्याउने ठाउँमा हामी छिट्टै पुग्छौँ भन्ने मलाई लाग्छ।
जस्तै यो फागुनकै नतिजाले तपाईँले भन्नुभयो पुराना शीर्ष नेताहरू बढारिन पुगे होइन लज्जास्पद तरिकाले। जस्तै त्यसपछि काङ्ग्रेसमा पुस्तान्तरणको बहस चल्यो, नेकपामा पनि पुस्तान्तरण हुनुपर्छ भनेर शीर्ष नेताहरूले आवाज बलियो बनाइरहँदाखेरि तपाईँहरू जस्ता एमालेमा त युवा पुस्ताहरूको त ठुलो जमात छ नि त, जस्तै सुवाङ नेवाङदेखि लिएर रामकुमारी झाँक्री होइन, तपाईँहरू जस्तो युवाहरूले अब नेतृत्व लिनुपर्ने बेला त भयो भन्ने एउटा महसुस गर्नु भएन?
होइन, एकदमै राम्रो हो। तर कङ्ग्रेसमा पुस्तान्तरण भएको हो कि कङ्ग्रेस पार्टी फुटेको हो, यो कुरा तपाईँले विचार गर्नु होला, होइन? त्यस कारणले गर्दाखेरि होइन, सुन्नु न, होइन, राम्रो नराम्रो यो चाहिँ सब्जेक्टिभ कुरा भयो, होइन, त्यसमा म भित्र छिरिनँ।
पुरानाले साथ दिएनन् नि त होइन, उनीहरूले त राम्रै कुरा उठाइरहँदाखेरि।
तर हामीले बाहिरबाट हेर्दाखेरि के देख्यौँ भने कङ्ग्रेस दुई टुक्रा भयो, होइन, र कङ्ग्रेसले जे गर्यो हामी त्यही कुरा फलो गर्नुपर्छ भन्ने छैन। नेकपा एमाले, म नेताहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू मिल्नुहोस्, होइन, नेतृत्वमा तपाईँहरू जो बसे पनि केही फरक पर्दैन, होइन, तर पार्टीलाई चाहिँ ठिक जनताको मुद्दा बुझ्ने, जनताको समस्यालाई समाधान गर्न सक्ने र साँच्चीकै यो राष्ट्रलाई जोगाउन सक्ने किसिमको पार्टी चाहिँ तपाईँहरूले बनाउनै पर्छ। त्यसबाट चाहिँ तपाईँहरूले छुटकारा पाउनुहुन्न। बाँकी नेतृत्वमा को बस्छ, को अध्यक्ष हुन्छ, को सचिव बन्छ, त्यो त्यति ठुलो कुरा होइन, होइन। त्यो तपाईँहरू बस्नुहोस् न, छलफल गर्नुहोस्, एक हप्ता बस्नुहोस्, बैठक बस्नुहोस्, त्यहाँबाट टुङ्ग्याउनुहोस्, नो प्रब्लम।
त्यो एमालेमा चाहिँ अहिले तत्काल पुस्तान्तरणको सम्भव देख्नुहुन्न, छैन, तपाईँहरू अगाडि आउन सक्ने सामर्थ्य छैन।
हामी how do you डिफाइन पुस्तान्तरण भनेको तपाईँ कसरी डिफाइन गर्नुहुन्छ?
नेतृत्वमा युवाहरूले चाहिँ गर्न सक्ने भन्ने अझै पनि त्यो सक्षमता देखाउन सक्नु भएको छैन।
त्यो हामी सबै, मलाई लाग्छ युवाहरू आफैमा त्यो सक्षम छन्, होइन। कोही सक्षम नभएर नेकपा एमालेमा नेतृत्व परिवर्तन नभएको होइन के। महाधिवेशन आयोजना भयो, महाधिवेशनमा 4000 प्लस महाधिवेशन प्रतिनिधिहरूले जसलाई नेतृत्व दिनुभयो, जसलाई जिम्मा दिनुभयो, अहिले उहाँहरूले यो पार्टीलाई हाँक्दै हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ। त्यसैले अब कि त महाधिवेशनको निर्णयलाई अस्वीकार गर्नु पर्यो, त्यो फेरि अनडेमोक्रेटिक हुन्छ। भोलि अहिले हामीले महाधिवेशनको निर्णयलाई डिसमिस गरेर हामीले कुनै नयाँ किसिमको निर्णय गऱ्यौँ भने भोलि अर्को अन्तर्वार्तामा तपाईँले नै सोध्नुहुन्छ कि महाधिवेशनले एक थरी निर्णय गर्ने अनि 4 जना नेताहरू अथवा तपाईँहरू 20 जना नेताहरू चाहिँ एउटा कोठामा बसेर अर्को निर्णय गरेर लोकतन्त्र हुन्छ भनेर तपाईँहरूले प्रश्न दिँदाखेरि, प्रश्न सोद्धाखेरि त्यतिखेर हामीसँग जवाफ हुँदैन। जेसुकै गर्दाखेरि पनि विधिसङ्गत हुनु पर्यो, नीतिसङ्गत हुनु पर्यो र नेकपा एमाले उठ्ने किसिमको निर्णय गर्नु पर्यो र जसले नेपाली जनताको समस्या समाधान गर्ने काबिल भएर अगाडि आउनु पर्यो। खास विषय चाहिँ यो हो, नेता को बन्छ त्यो छोडिदियो।
जस्तै अहिले यो कम्युनिस्ट आन्दोलनको कुरा गर्नुपर्दा नि कतिचोटि टुट्यो, कतिचोटि फुट्यो, जुट्यो होइन, अहिले फेरि अब जुट्ने कुरा भइरहेछ। जसै गरी तपाईँको अध्यक्ष ओली, नेकपा संयोजक प्रचण्ड त अहिले अलोकप्रिय बनिरहनु भएको अवस्थामा अब कसरी चाहिँ यो कम्युनिस्ट आन्दोलनलाई चाहिँ फेरि एकजुट बनाउन सक्नुहुन्छ, त्यो के देख्नुहुन्छ तपाईँहरूले?
हेर्नुहोस्, कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलन चाहिँ तपाईँको नेता विशेषको टाउको हेरेर बनेको होइन, यो विषय हेरेर बनेको हो। त्यस कारणले गर्दाखेरि अहिले कोही पात्रहरू पपुलर अथवा अनपपुलर हुनुले यो आन्दोलन को चाहिँ जुन स्ट्रेन्थ छ, यो आन्दोलनको चाहिँ जुन गरिमा छ, यो यसको जुन ऐतिहासिकता छ र यसको जुन चाहिँ यसले डेलिभर गर्न सक्ने जुन स्थिति छ, यसमा कुनै पनि फरक चाहिँ पर्दैन। र जुन अब पार्टी जुट्ने कुरा तपाईँले गर्नुभयो, मलाई अहिले नै हामी छलफलको त्यो बिन्दुमा पुगेका छौँ भन्ने लाग्दैन।
तत्काललाई सम्भव छैन कम्युनिस्ट एकता।
अहिले तत्कालीन स्थितिमा हामी नेकपासँग र अन्य दलहरूसँग पनि केही दिनमा बागमतीकै सरकार बन्दाखेरि तपाईँले देख्नुहुन्छ, हामी अन्य दलहरूसँग पनि सहकार्य गर्दैछौँ र हामीले नेपाली कङ्ग्रेसलाई पनि जहाँसम्म मलाई लाग्छ हाम्रो अध्यक्षले सार्वजनिक रूपमा आह्वान गर्नुभएको छ, किनभने यो अलिकति गम्भीर परिस्थिति छ र यो परिस्थितिमा चाहिँ हामी सबैजना सबै नेपालका सबै राजनीतिक दलहरू एकजुट भएर अगाडि बढ्नु चाहिँ उचित हुन्छ। तपाईँहरू पनि मिल्छ भने सरकारमा आउनुहोस् भनेर हाम्रो अध्यक्षले भन्नुभएको छ। अब नेपाली कङ्ग्रेसले त्यो कुरा मान्छ मान्दैन त्यो बल त उहाँहरूको कोर्टमा छ होइन। उहाँहरूले अग्री गर्नुभयो भने we welcome them in government, उहाँहरूले अग्री गर्नु भएन भने होइन हामी प्रतिपक्ष बन्छौँ भनेर भन्नुभयो भने फेरि डेमोक्रेसीमा प्रतिपक्ष पनि बलियो चाहियो नि त। नेपाली कङ्ग्रेस जस्तो बलियो प्रतिपक्ष हुँदाखेरि भोलि चाहिँ प्रदेश सरकारमा हाम्रा मन्त्रीहरूले, हाम्रा मुख्यमन्त्रीहरूले कुनै गल्ती गर्दाखेरि कसले त्यसलाई चाहिँ प्रश्न उठाउँछ भनेर भन्दाखेरि प्रतिपक्षले उठाउँछ। त्यस कारणले गर्दाखेरि यसलाई एकदम सामान्य रूपमा बुझौँ भन्ने लाग्छ मलाई।
हस् हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता अब्दुस मिया। आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।